श्रीमान कालोसूचीमा परेको अवस्थामा श्रीमतीलाई के कस्तो असर गर्छ? श्रीमान कालोसूचीमा परेको कारणले श्रीमती विदेश जान पाउँछ कि पाउँदैन भनेर तपाईहरूले मलाई प्रश्न सम्प्रेषण गर्नुभएको रहेछ। आउनुहोस् यस विषयमा छोटकरीमा चर्चा गरौँ। तपाईँको प्रश्नलाई मैले दुईवटा दृष्टिकोणबाट जवाफ दिनुपर्ने भयो, एउटा भावनात्मक दृष्टिकोणबाट र अर्को कानुनी दृष्टिकोणबाट। पहिले भावनात्मक दृष्टिकोणको कुरा गरौँ। आज श्रीमान कालोसूचीमा पर्नु भएको छ, भोलि श्रीमानलाई मुद्दा लाग्ला, पर्सि श्रीमानलाई हतकडी लाग्ला, निको पर्सि अदालतमाबाट मुद्दा फैसला हुँदाखेरि श्रीमान जेल पनि जानु पर्ला। श्रीमान यो अवस्थाबाट गुज्रिरहँदाखेरि एउटी मायालु श्रीमतीलाई, एउटा जिम्मेवार श्रीमतीलाई असर नपर्ने भन्ने त कुरै हुँदैन। पक्कै पनि श्रीमानको यस अवस्थामा एउटा जिम्मेवार र मायालु श्रीमतीलाई पक्कै पनि धेरै ठुलो असर गरेको हुन्छ र श्रीमती मात्रै होइन, घरका अन्य पारिवारिक सदस्यहरूलाई पनि त्यति नै ठुलो समस्या पर्छ, असर पर्छ। अब तपाईँले एउटा कानुनसँग रिलेटेड प्रश्न सोध्नु भएको छ मलाई, श्रीमान कालोसूचीमा परेको कारण श्रीमती विदेश जान पाइन्छ कि पाइँदैन भनेर। मजाले पाइन्छ। श्रीमान कालोसूचीमा परेकै कारण श्रीमती विदेश जान पाइँदैन भनेर अहिलेसम्म नेपाल सरकारले, नेपाल राज्यले कुनै पनि कानुन बनाएको छैन र तपाईँ यस कुरामा ढुक्क हुनुहोस्। यदि तपाईँको श्रीमान कालोसूचीमा पर्नु भएको छ र तपाईँ विदेश जाने प्रोसेसमा हुनुहुन्छ भने तपाईँ निष्फिक्रीसँग आफ्नो प्रोसेसलाई अगाडि बढाउनुहोस्, तपाईँ मजाले विदेश जान सक्नुहुन्छ। आशा गर्छु यस प्रश्नको जवाफ तपाईँहरू सबैले बुझ्ने शैलीमा दिन सके।